नमस्कार, लोक ज्ञान सिने आर्टको यो अर्को बसाइमा तपाईलाई स्वागत छ। म शारदा। हामी हरेक बसाइमा फरक विषयलाई उठान गर्ने प्रयासमा रहिरहेका छौँ र तपाईले हामीले यो प्रस्तुत गरेको भिडियोहरू कस्तो लाग्छ कमेन्ट र लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। र आज भने यो गर्मी मौसममा हामीले तपाईलाई गुल्मी जिल्ला लिएर जाँदैछौँ। शीतलता महसुस गर्नुहुनेछ, त्यहाँ धेरै शीतल छ। हामी गुल्मी पुगेका थियौँ र त्यहाँ केही कुराकानी पनि गरेका थियौँ। हामी त्यही कुराकानी गर्नेछौँ। अहिले हामी भार्से आइपुगेका छौँ। भार्सेको उपल्लो देउरालीमा आइपुगेका छौँ। यहाँ निकै मनमोहक देखिन्छ। यहाँबाट हेर्दाखेरि यहाँ टिकटोक जोन पनि रहेको छ, त्यस्तै गरेर बुद्ध स्तुपा पनि रहेको छ र यो आकर्षक मनमोहक दृश्यहरू भनौँ न, यहाँको वातावरण नै एकदमै रमणीय छ। यो गर्नको लागि कसको प्रेरणा हो? सहयोग त धेरैजनाले गर्नुभएको छ, तर सोच या यहाँ अग्रसरता कसले देखाउनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ व्यक्तित्व हुनुहुन्छ कुल बहादुर बुढाथोकी र हामीले यसै विषयमा हामी कुल बहादुर बुढाथोकी सरसँग कुराकानी गर्दैछौँ र यो स्थापना गर्नुको उद्देश्य के रहेको थियो, अहिलेसम्म काम कतिसम्म पुरा भएको छ, अझै कति खर्च लाग्ने हो, कति समय लाग्ने हो र सहयोग कसले गर्नुभएको छ भन्ने कुरामा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँ पनि भिडियो हेर्नुहोला अन्त्यसम्म।
म भार्सेली, तर म 2029 सालमा भार्सेली लाउरे भएर गएदेखि वर्ष नै आउने गर्छु घरलाई। तर यहाँ आउने क्रममा गाउँ पातली देख्दाखेरि कसरी मान्छेहरूलाई चाहिँ यहाँ अलिकति आकर्षित बनाउन सकिन्छ भन्ने विचारमा यो जग्गा एकदमै लोभलाग्दो जग्गा छ, अरूभन्दा राम्रो कम्पेयर गर्न सक्नुहुन्छ। यहाँदेखि हाम्रो के अरे सत्यवती, तलको सत्यवती, अरू डाँडाहरू, तर एकदम हाइटमा भएको र पनि यसमा यो बुद्ध स्तुपा नै ठिक हुन्छ जस्तो लागेर मलाई खासमा साह्रै परिकल्पना गरेको हो। तर यति ठुलो परिकल्पना गरेको चाहिँ होइन यो। खासमा भन्नुपर्दाखेरि सानो एउटा बनाऊ स्थापना गरेर सानो बुद्ध स्तुपा बनाऊ भन्ने थियो। तर यो अहिले सामाजिक सञ्जालको माध्यमदेखि सबैलाई आह्वान गर्दाखेरि सहयोग धेरै आयो। त्यसको चाहिँ सदुपयोग गरौँ भन्दाखेरि यसलाई ठुलो बनाउने गर्दाखेरि यो आकारमा आइपुगेको। र खासमा म त खासमा यो परिकल्पना गर्ने भन्ने भन्दा पनि यसो गरौँ भन्ने मात्रै हो। तर यहाँ गर्ने हाम्रो नरु छोरो र सुजनलाई मैले खटाएको थिएँ। उनीहरू एकदम खटिकै उहाँहरूको दुई भाइ रात दिन नभने आज झन्डै अब 2.5-3 वर्ष हुनला हामीले त्यो एकैचोटि गरेर भनेर भने अझै सकिएको छैन कामहरू। तर अहिले यसको सबैले मन पराइदिनु भएको आकर्षण भएको देख्दा असाध्यै खुसी लाग्छ मलाई खासमा। हेर्नुहोस् त, यो चैते दसैँ वैशाख गतेको बेलामा चाहिँ तराईतिरबाट आउने भार्सेलीहरू, यताबाट पश्चिमदेखि आउने शान्तिपुरदेखि, पूर्व आउने पूर्तिघाट फोक्सिकदेखि, अरू टाढा टाढादेखि, अब टाढा भन्दाखेरि हुम्ला जुम्लादेखि पनि मान्छेहरू आइराख्नु भएको छ। सहयोग पनि आइरहेको छ उहाँदेखि। सहयोगको कुरा गर्ने भने त संसारभरिदेखि नै, जापानदेखि गुरुदेखि पनि आइरहेको छ, अमेरिकादेखि पनि आइरहेको छ, अरू हाम्रो मान्छे हुने त संसारभरि जहाँदेखि नै आइरहनु भएको छ। यो चाहिँ सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु खासमा। उहाँहरूको सहयोग बिना यो सम्भव थिएन। तर माफ गर्नुलाई यसलाई हामीले तत्कालै गर्नु चाहिँ सकिँदैन, किनभने यस्तो अलि विकट जग्गा छ, यहाँ ढवानी सबै हामीले गर्नुपर्छ। र सबै बुटोलदेखि भैरवादेखि ल्याउनु पर्ने सामानहरू, काठमाडौँदेखि सामानहरू, मिस्त्रीहरू टाढा टाढा ल्याउनु पर्ने गर्दाखेरि अलि ढिलो भएको नआत्तिनु होला। तर यसको चाहिँ हामी चाहिँ पूर्णतः चाहिँ हामी अवश्य दिन्छौँ। सम्भवतः अब 6 महिनाभित्रमा चाहिँ हामीले यसको चाहिँ तयारी पुरा गर्ने उसमा लागिराखेको छौँ। किनभने हामीले यो नाम लेख्नु 2-3 महिना लाग्छ भन्ने कुरा गरेको छ यो शिलापत्रमा। त्यसको चाहिँ फेरि करेक्सन गर्नु पऱ्यो, भोलि ओहो यहाँ गल्ती भइरहेछ भन्यो भने त्यति राम्रो हुँदैन। र त्यस कारण चाहिँ एकदम थरोली चेक गर्दै बनाउँदै हामीले समय लिएर गर्दैछौँ। धेरै मान्छे इन्भल्भ छैनौँ, तर सहयोगदाताहरू चाहिँ धेरै हुन्छ। अहिले चाहिँ 876 जना कति पुगिसक्नु भएको छ। तर यो अहिले यो इन्टरनेटको अभावले गर्दाखेरि मैले अपडेट गर्नु पाएको छैन। मैले तल 2-3 दिन भयो म फेसबुकमा खासै पस्नु पाएको छैन। गर्दाखेरि म फेरि फर्केपछि, काठमाडौँ फर्केपछि, हङकङ फर्केपछि म यसको पुरा अपडेट गरेर तपाईँहरूलाई चाहिँ एकदम चुस्त दुरुस्त बनाएर हामी चाहिँ देखाउँछौँ। तपाईँहरूलाई कुनै यसमा ओहो के गरे होला, कहाँ गरे होला, शङ्काको घेरा कहीँ पनि राख्दैनौँ हामीले खासमा। तर यसमा चाहिँ आइदिनुहोस्, हेरिदिनुहोस्, मन पराइदिनुहोस्। र हामीले सबैले आएर चाहिँ भित्र पूजा गर्न सुरु गर्नुभयो। गर्दाखेरि प्राण प्रतिष्ठा पनि 7 जना गुरुहरू लुम्बिनीदेखि बोलाएर हामीले त्यो पनि गरिसकेका छौँ। गर्दाखेरि काम गर्न हामीलाई केहीले रोक्दैन, तर हाम्रो बाहिरी कामहरू अझै पनि भइराखेको छ। म यति भएपछि सानोतिनो जानकारी भयो होला खासमा। हस्, thank you very much है।
धेरैको सोचाइमा एकचोटि आर्मी भएर पेन्सन आइसकेपछि वा एक्स आर्मीहरूले चाहिँ घुमेर मात्रै दिन बिताउँछन् भन्ने सोच राख्नुहुन्छ धेरैजनाले। तर उहाँले यतिसम्म पुगिसक्दाखेरि अब भने आर्मीहरूले पनि केही गर्छन् है भन्ने एउटा फरक सोच चाहिँ बनाउनु भएको छ समाजमा पक्कै पनि। र कुलबहादुर सर, यहाँले यतिन्जेल हामीलाई समय दिनुभयो, धेरै जानकारी दिनुभयो। आज हामीले धेरै जानकारी पनि पायौँ, हाम्रो दर्शकहरूले पनि धेरै जानकारी पाउनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु म। तपाई पनि यो भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो, भार्सेमा रहेको उपल्लो देउरालीको यो रमणीय दृश्यहरू, यो बुद्ध स्तुपा, त्यस्तै गरेर टिकटोक जोन कस्तो लाग्यो यसको बारेमा भनिदिनु होला, कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हामी भने अर्को फरक विषय लिएर तपाईहरूमाझ फेरि पनि आउनेछौँ। आजलाई भने हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।